चीन भ्रमणको तेस्रो दिन बिहिबार बेजिङ स्थित ग्रेट हल अफ पिपलमा गार्ड अफ अनर ग्रहण गरेर चिनिया समकक्षी ली खछ्याङसँग भेटवार्तामा बस्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधिमण्डल र चिनिया पक्षबीच विभिन्न 10 क्षेत्रमा द्विपक्षीय सहयोग आदान प्रदान गर्ने विषयमा सम्झौता भयो। सम्झौतामा रेलमार्ग निर्माण लगायतका विषय समावेश छ। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र चिनिया उपविदेश मन्त्री कङ वान युले रेलवे र कार्गो ट्रान्सपोर्ट सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। यस्तै दुईवटा मैत्री पुल पुनर्निर्माण सम्बन्धी सम्झौतामा परराष्ट्र सचिव शङ्करदास बैरागी र उपविदेश मन्त्री कङले हस्ताक्षर गर्नुभयो। ऊर्जामा आर्थिक र प्राविधिक साझेदारी सम्बन्धी सम्झौतामा ऊर्जा मन्त्री वर्षमान पुन र उपविदेश मन्त्री कङले हस्ताक्षर गर्नुभयो। यस्तै तिब्बतको राजमार्ग उपयोग, ऊर्जा सहयोग, आर्थिक तथा प्राविधिक सहयोग, मानव संसाधनको विकास जस्ता विषयमा पनि दुई देशबीच समझदारी भएको छ। त्यसअघि प्रधानमन्त्री ओलीले चिनिया जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली झाङसुसँग भेटवार्ता गर्नुभएको थियो। 6 दिने चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले बिहिबार नै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बेजिङ युनिभर्सिटी अफ स्पोर्ट्समा आयोजना गरिएको नेपाल चीन मैत्रीपूर्ण दौड प्रतियोगिताको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा चीनका राष्ट्रिय प्रशासन सहायक मन्त्री चाओ चितानसहित नेपालका लागि चिनिया राजदूत यु होङको समेत सहभागिता रहेको थियो। त्यस्तै चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी स्कुलद्वारा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको कम्युनिस्ट आन्दोलनको एकताले विश्व कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनको उतार चढाव र वर्तमानको शक्तिशाली सत्तारूढ पार्टीको लक्ष्यबारे स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन अस्तित्व रक्षाको अवस्थामा पुग्दा नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्तका आधारमा पार्टीलाई लोकप्रिय बनाउन सकिएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार नै त्यहाँ स्थित चाइना कम्युनिस्ट पार्टी CPC केन्द्रीय समितिको कार्यालयमा रहेको सङ्ग्रहालयको अवलोकन गर्नुभयो। CPC को पार्टी स्कुलले आयोजना गर्ने छलफलमा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले उक्त सङ्ग्रहालयको अवलोकन गर्नुभएको हो। सङ्ग्रहालयमा चिनिया कम्युनिस्ट पार्टीको इतिहास छल्काउने विविध सूचनासहितको सामग्री राखिएका छन्। फुलमायाले काठमाडौँ।